एउटा कुनै फुटबल क्लबलाई स्कोर निकाल्नको लागि के के कुरा चाहिन्छ? Best players in their squad, best manager, fan support, stadium, के के चाहिन्छ? फ्यासिलिटिज के के चाहिन्छ? अनि 2025मा can you guess हरामखोर, 2025मा यो सबै भएको कुनै टिम छ? Can you guess? Yes sir, yes sir, there is a team, there is a team named Arsenal. Arsenal हरामका यो सबै कुनै टिममा छ भने आर्सेनलमा छ। टिमदेखि लिएर स्क्वाडदेखि लिएर म्यानेजर्सदेखि Arsenal. And what a way to finish 2025। अब भोलिबाट 2026 लाग्दैछ। 2025को लास्ट म्याच आर्सेनलले हिजो खेल्यो एस्टन भिल्लासँग आफ्नो होममा इमिरेट्स स्टेडियममा। What a way to finish the 2025मा premier लिगको top of the table Aston Villa. Aston Villa one of the best forms team in the top five. Top five के भन्यो, वर्ल्डकै फर्ममा भएको टिम एस्टन भिल्ला। 11 गेम्सको अनबिटन स्ट्राइक थियो एस्टन भिल्ला। एन्ड आर्सेनलले आफ्नै होममा 4-1 टोटली डोमिनेटेड फर्स्ट हाफ। आज यही बारेमा कुरा गरौँ, थोरै अलिकति आर्सेनलको कुरा गरौँ, थोरै अलिकति चेल्सीको कुरा गरौँ, हिजोको म्याच डे ब्रेक थोरै यो भिडियोमा कुरा गरौँ। 4-1ले आफ्नै होममा, राइस थिएन हिजोको म्याच आर्सेनलको लागि, इन्जुरी, बिरामी कि इन्जुरी भएर राइस अभाइलेबल थिएन, डर लागिरहेको थियो यार विदाउट राइस आर्सेनल। बट सरजी आर्सेनलको स्क्वाड ब्याक भइसकेको छ। एन्ड जुन तरिकाले आर्सेनलले यो सिजनको लागि 25-25 सिजनको लागि, 25-26, सरी, 25-26 सिजनको लागि जुन तरिकाले स्क्वाड बिल्ड गरेको छ, डिफेन्सदेखि लिएर गोलकिपरदेखि लिएर मिडफिल्डदेखि लिएर फरवार्डर्सदेखि लिएर, एन्ड एबेरेची एजे म्याडुएके जस्तो प्लेयर्स छैन, स्टार्टिङ इलेभेनमा छैन, सब्सटिट्युटमा छैन, स्टिल वान अफ the फर्ममा भएको टिमलाई। एन्ड एस्टन भिल्ला आर्सेनलसँग लास्ट फाइभ म्याचमा हेर्ने भने ओन्ली वान विन छ एस्टन भिल्लासँग आर्सेनलको। त्यस्तो टिमलाई 4-1ले फर्स्ट हाफमा त एस्टन भिल्लाले चान्स पाएको, दुईवटा तिनवटा चान्स कतिवटा पाएको, एक दुईवटा त बिग चान्स नै पाएको। But sir, this is football and if you are playing against the best teams in the football, पाएको चान्सलाई कन्भर्ट गर्न भने रिजल्ट हविगत त्यही हुन्छ। एन्ड चान्स पाएको first half half an hour 30-35 मिनटसम्म Aston भिल्लाले यस्तो खेलेको हरामको ओनाना क्वान्सा को को थियो 30-35 मिनटसम्म त त्यो प्रेसिङदेखि लिएर यार एस्टन भिल्लाले लान्छ त्यो टाइपको गेम थियो 30-35 मिनटमा। हाफ टाइम भयो यत्तिकै, पोजिसन त आर्सेनलले राखेको थियो, हाफ टाइम भयो यत्तिकै। एन्ड हाफ टाइम पछाडि मिकेल आर्टेटाले के भन्यो, एउटा मिकेल आर्टेटाको ड्रेसिङ रुमको पहिलाको भाइरल भएको थियो नि, लाइक that थर्कायो होला, खर्च गरेको छ, if you are playing like this हरामको you can win titles Premier League भन्यो होला हाफ टाइममा ड्रेसिङ रुममा। एउटा कुरा नोटिस गर्नु भएको छ, आर्सेनलले सेट पिसबाट गोल निकालिसके पछाडि ब्याक त्यो गेम हत्तपत्त हारेको छैन के। And one of the fewest goal conceded in Premier League this season Arsenal छ। ग्याब्रियल म्यागालेसले सेट पिसबाट निकालिसके पछाडि त त्यस पछाडि त एस्टन भिल्ला सकियो छैन। आर्सेनल स्टिल 11 11जनाको प्ले गेम हो football. Arsenal is lying 15-16 versus 11 थियो क्या। ग्याब्रियल म्यागालेसले त्यो सेट पिसबाट गोल निकालिसकेपछि सक्यो क्या। एन्ड त्यो 54 मिनटमा आएको होला, I still remember 54 त्यही समथिङ त्यही अराउन्डमा आएको छ। 54 मिनटमा सेट पिसबाट गोल आयो म्यागालेसको, त्यसको 90 सेकेन्डको भित्रमा, 100 सेकेन्डको भित्रमा, अलमोस्ट 100 सेकेन्डको भित्रमा अर्को गोल आयो क्या। And what a game play. Rice थिएन यार, राइसको फिल त्यो जुबिमेन्डी ओडिगार्ड फिल कमी महसुस भएको थिएन यार। एन्ड त्यो टाइपको यार डिजर्भ छ यार, डिजर्भ छ। Let's see आर्सेनलले के गर्छ यो सिजन होइन। एउटा कुरा यहाँ आउँछ, क्रिसमस अथवा 2025 नयाँ इयरमा इन्टर गर्दाखेरि Arsenal always top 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 हुन्छ होइन, एन्ड त्यस पछाडि पोइन्ट्स ड्रप गर्दै जान्छ। But this is Premier League, can actually Arsenal win the Premier League this season? Can? हरामको एकछिन ठन्डा माइन्डले सोचेर भन्नु त क्यान लाग्छ यार, मलाई त लाग्छ यार। Being a Manchester City fan, Manchester City म आफै म्यान्चेस्टर सिटीको फ्यान भएर पनि म आर्सेनलको स्क्वाडसँग कम्पेयर गर्छु के। अस्ति ओडिगार्ड थिएन, को को थिएन, मेन की प्लेयर्स थिएन, बट आर्सेनल स्टिल कमिङ होइन। दुई तिनवटा गेम ड्र गर्यो, पोइन्ट्स ड्रप गर्यो, बट राइट now त यार Gabriel Jesus after a long time injury बढाएको छ, हरामखोरले गोल स्कोर गरिरहेको छ। काई हाभार्ट्ज, एबेरेची एजे, म्याडुएके छैन, राइस छैन, स्टिल 4-1, 2-1, 3-1ले धोबी फर्ममा भएको टिमलाई त्यही पनि यार। अनि I think म भन्दै थिएँ म्यान्चेस्टर सिटी र आर्सेनलको स्क्वाड म आफै कम्पेयर गर्छु होइन, डर लाग्छ के आर्सेनलको स्क्वाड सम्झिने बित्तिकै डर लाग्छ के। सिटी र आर्सेनल, यस सिटी अहिले थोरै ब्याक भइरहेको छ, but still I don't think Manchester City चाहिँ आर्सेनलको टक्करको लागि स्क्वाड छैन यार। छेउछाउ छेउछाउ पुग्ने खालको स्क्वाड छ, गेम प्ले छ होइन।
आर्सेनल र सिटीको गेम प्ले म हेर्छु। प्रिमियर लिगको फ्यान भइसकेपछि गेम फलो गरिन्छ, होइन? थाहा छ नि त। अनि the way Arsenal plays, the way City plays, let's see, 26को भर्खर न्यु इयर आइरहेको छ, अब कसरी खेल्छ। अनि प्रिमियर लिगको फेस्टिभ फिक्सर छ अहिले, होइन? फेस्टिभ फिक्सर भनेको थाहा छँदै छ होला, म थोरै भनिदिन्छु। प्रिमियर लिग फेस्टिभ फिक्सर भनेको चाहिँ यो एक डेढ महिनाको समयमा चाहिँ धेरै गेम हुन्छ क्या, एकैचोटि सात आठवटा, नौ दसवटा गेम हुन्छ एक महिनामा। सो अनि त्यो टाइममा चाहिँ प्रिमियर लिगको टिम्सहरूले कसरी गेम ह्यान्डल गर्छ, कसरी अगाडि लान्छ, त्यो इन्जुरीदेखि लिएर 2 दिन 3 दिनमा एउटा गेम हुन्छ, एडजस्ट हुन्छ। प्रिमियर लिग फेस्टिभ फिक्सर तपाईँले गेम हेर्दा माथि स्क्रिनमा पनि देखिरहनु भयो होला, that is Premier League festive fixture। आर्सनलको कुरा हेर्ने हो भने यार, स्क्वाड त पुरै ब्याकअप छ, डेभिड राया गोलकिपर, डिफेन्स। सो म्यान्चेस्टर सिटी पनि छ अलिकति। चेल्सीको त कुरा नगरौँ, हरामखोर, म थोरै अहिले कुरा गर्छु, चेल्सीको कुरा नगरौँ। एस्टन भिला पनि अब ब्याक भइसक्यो। Let's see, अब यो लस्ट पछाडि कसरी लिन्छ एस्टन भिलाले, होइन? I don't think so। City र आर्सनल नै हो प्रिमियर लिग टाइटल रेसको लागि। Let's see अगाडि कसरी जान्छ यो दुईवटा क्लब। आज सन्डरल्यान्डसँग छ। सन्डरल्यान्डसँग अभियसली टिम राम्रै छ सन्डरल्यान्ड, बट सिटीको होममा छ। आर्सनलले जसरी हिजो होमको एडभान्टेज लियो, सिटीले नै आज लियो भने त राम्रै हुन्छ, टक्कर हुन्छ। बट आज सिटीले हार्यो भने Arsenal will be happy यार। सो म्यान, 5 पोइन्ट्स क्लियर, होइन? स्टिल एन्ड आर्सनलको हार्ने त हत्तपत्त चान्सै छैन, ड्रपै गऱ्यो भने पनि 5 पोइन्ट्सको अगाडि। सो I think यार, मोस्ट प्रोभाबिलिटी 80, 85%, 90% चाहिँ म चाहिँ देख्छु है, आर्सेनलले यो पालिको प्रिमियर लिग जित्ने। मैले भनिहालेँ, Arsenal is far more better this season, होइन? पास्ट टु थ्री सिजन हेर्ने भने क्रिसमससम्म टप भए पनि, पोइन्ट्स ड्रप गरेर सेकेन्डमा फिनिस गरे पनि, सिजनको अन्तिममा सेकेन्डमा फिनिस गरे पनि तिनीहरूको स्क्वाड हेर्ने भने प्रपर स्ट्राइकर थिएन, होइन? ब्याकअप थिएन। But this season Zubimendi, what a signing man! Eze, what a signing! Madueke, Gyokeres there, होइन? डिफेन्स हिन्कापे, Mosquera, what a signing man! So मलाई लाग्छ प्रिमियर लिग यो सिजन त जित्छ जित्छ। And the way Arsenal plays this season, transition man, transition। First हाफमा, अहिले म थोरै स्टार्ट नै देखाउँछु, अब स्टार्ट नै देखाउँछु। फर्स्ट हाफमा एस्टन भिलाले काउन्टर एट्याक गर्दाखेरि the way Arsenal त्यो एट्याकिङदेखि डिफेन्सिभको ट्रान्जिसनमा the way Arsenal plays really beautiful, beautiful छ। एट्याकिङदेखि डिफेन्सिभ ट्रान्जिसन, त्यो स्विचेज आर्सनलको, what a beautiful, beautifully defending। And त्यस पछाडि सेट पिस त्यस्तै छ। हिजोको गोल आउटसाइड the box, प्रायः तिनवटा गोल आउटसाइड the box, banger छ, ब्याङ्गर छ। जेसुस इन्जुरी पछि आएर त्यस्तो ब्याङ्गर छ। जुबिमेन्डी काउन्ट ओडिगार्ड, त्यो जुबिमेन्डीको त्यो combination goal, what a goal Trossard man! So low block खोल्न सक्ने टिम छ, सेट पिसमा त्यस्तै छ, डिफेन्सिभ एट्याकिङ ट्रान्जिसन त्यस्तै छ, बेस्ट छ। So Arsenal is best in 2025 season। फर्ममै छ, हरामखोर नै छ, खेलिरहेछ। थोरै अलिकति लुक गाइज, थोरै अलिकति यो स्टार्ट लाइनअप्स हेरौँ। यहाँ राइस थिएन, but Trossard and Zubimendi। Trossard, what a player man, what a player Trossard यार। इन्जुरी हुँदाखेरि रियली रियली मिसेस यार। ट्रोसार्डको त्यो गेम कन्ट्रोल, मिडफिल्ड कन्ट्रोल, अगाडि प्लेयर्स फरवार्डरसँग कम्बिनेसन, डिफेन्डर ट्रोसार्ड फरवार्डरको त्यो combination, Zubimendi, what a player man Zubimendi। अलिकति कुरा गर्नुपर्छ साका। हिजो साका खेलेकै देखिएन, खेलेकै देखेन हिजो साका। लुक गाइज, हिन्क्यापे र ट्रोसार्ड यति मजाले कम्बिनेसन गरेर आएको थियो यति। सो ट्रोसार्डले एउटा असिस्ट पनि एउटा गोल नै गर्न पायो। Man of the match, Trossard is man of the match। Reason यार, आफ्नो फुल ब्याकसँग विङ्गर ओभरल्याप हुनुपर्छ कि, त्यो कम्बिनेसन कन्ट्रोल, त्यो कोअर्डिनेसन कम्बिनेसन त्यो हुनुपर्छ कि फुल ब्याक र विङ्गरको। That what Hincapie and Trossard was doing yesterday, but Timber and Saka त्यो थिएन। किन थिएन भने म एउटा कुरा मलाई के मैले देखेको है, आर्टेटा, हरामखोर कोच आर्टेटा, होइन? आर्टेटाले टिम्बरलाई डिपमा, यता मिड डिपमा झारिरहेको देखिरहेको थिएँ मैले। Minutes, couple of minutes, few minutes, 4-5 minute गेमको त्यो घरिघरि, त्यो घरिघरि त्यो देखिरहेको थिएँ। टिम्बर मिड डिपमा गइरहेको थियो एन्ड ओडिगार्ड यहाँ आइरहेको छ क्या, यहाँ आइरहेको थियो। यो कुरा सेकेन्ड हाफमा हो गाडी आएको, सेकेन्ड हाफमै हुनुपर्छ। फर्स्ट हाफमा त एस्टन भिलाले पनि एट्याकिङ डिफेन्सिभ ट्रान्जिसन खेलिरहेको थियो। जुन सेकेन्ड हाफमा एक गोल आइसके पछाडि जुन पुरै पोजिसन गेन गर्यो नि, त्यो टाइममा टिम्बर मिड डिपमा आएर ओडिगार्ड यहाँ आएको थियो। सो साकासँग फर्स्ट हाफमा पनि, फर्स्ट हाफमा त एस्टन भिला राम्रो खेलेको थियो, त्यो कारणले गर्दाखेरि पनि ओभरल्याप हुन पाएन। सो धेरै कन्ट्रिब्युसन पर्छ। Football is a team work man, एक्लैले त पोसिबलै हुँदैन। सो टिम्बर र साका कम्बिनेसन भइ नै रहेको थिएन। सो साका त्यति साह्रो हिजो चले। लुक गाइज, रेटिङ त फरक त पर्दैन, 6.9 जस्ट छ, होइन? एल्स अल गुड। बुनफाड हिजो क्लिन सिट नै हुन्थ्यो, क्लिन सिट नै हुन्थ्यो। मैले थोरै कुरा गर्छु, त्यो देखाउँछु। राय क्लिन सिट हुन्थ्यो, चार गोल हानेर पनि क्लिन सिट पर्फर्मेन्स हुन्थ्यो, बट लास्टमा अलिकति त्यो मालेनको मास्टर क्लास होइन एस्टन भिल्लाबाट नभए। लुक गाइज, एन्ड एस्टन भिल्लाको म्याटी क्यास, पाउ टोरेस होइन त, पाउ टोरेस डिफेन्सिभहरू की प्लेयर्स दुई तिनजना मिसिङ थियो। सो अलिकति पनि आर्सेनलकै हो घरमा थियो त्यो। सो एस्टन भिल्लाको लागि अलिकति डिसएडभान्टेज भयो होइन। एल्स मार्टिनेजले सेभ गरिरहेको थियो, वाटकिन्स हरामको त्यो सुरुको चान्स मिस गरेर हो क्या वाटकिन्सले। रोजेर्स चलेन हिजो त्यति साह्रो, बुन्दिया, सान्चो। It's a football game यार, each and every time you can't win, each and every कहाँ जित्न सकिन्छ त, it's a game यार, हार जित हुन्छ होइन। बट अब केही सिक्छ, केही गर्छ, अब नेक्स्ट म्याच कसरी लिन्छ, that's matter. Winner loose त गेमको पार्ट नै हो नि। रातिको 2 बजिरहेछ, त्यसमा पनि त्यस्तो च्याम्पियन्स लिग त्यस्तो गेम छैन, but this is Premier League and what a game यार, what a game. Chelsea बोर्नमाउथको game हेरिरहेको थिएँ मैले फर्स्टमा, त्यसपछि आर्सेनलको गेम हेरेँ। And this type of game, this type of goals, this type of game control, play, technical, each and everything यार। 2 बजिरहेछ, योभन्दा अरू के चाहियो कि? ब्युटिफुल्ली प्लेड। चेल्सीको पनि म थोरै कुरा गर्छु अहिले, युनाइटेडको कुरा गर्नु छ अलिकति। यो हेरौँ, यो फर्स्टमा एस्टन भिल्लाको लागि आएको चान्स हो। यो कोन्साले सिगा यताबाट पास आयो, यहाँ कोन्साले प्रेस गरिरहेको छ। कोन्सा pressing Aston Villa was good यार, अगाडि गुड थियो क्या, फर्स्ट हाफमा गुड थियो। यो फर्स्ट हाफको चान्स हो। बल विन गर्यो, बल विन गरिसकेपछि अगाडि बल बढाइरहेछ, ओली वाटकिन्सको लागि पास छ। हरामखोर वाटकिन्स, सी गाइज यार, सी गाइज यार, वेयर यार, त्यो साइडबाट स्पेस थियो, टाइम थियो, 2 सेकेन्ड 1 सेकेन्ड जतिको लागि टाइम थियो, दुईजनाले मार्क गरे पनि ओली वाटकिन्स यार फर्ममै थियो। Back to back goals last म्याचमा एस्टन भिल्लाको लागि लास्ट 2 गोल गरेको थियो, मिस गर्यो। त्यस पछाडि त सेकेन्ड हाफमा त एस्टन भिल्ला लास्टको त्यो 5 मिनट 10 मिनट खेल्यो एस्टन भिल्लाले लास्टको। त्यस पछाडि त एस्टन भिल्ला थिएन यार, थिएन, अघि मैले भनिहालेँ नि 15-16 जना थिएन। एन्ड नेक्स्ट म्याच यार, यो सेट पिसको म देखाउन खोजेँ क्या, सेट पिसको यो देखाउन खोजेँ। सी गाइज यार, कर्नर किकको लागि चाहिँ 1 2 3 4 5 6 7 8 9 9जना छ। के को डर यार, डिफेन्सिभली वान बी वानमा एस्टन आर्सेनलको वान बी वानमा त्यस्तै क्वालिटीको प्लेयर छ, के को डर, किन डराउने यार। And look at the guys यार, how Arsenal plays in set piece man. 3जना ब्याकदेखि run यार, बलले कसरी फाइन्ड गर्छ, this is the combination, coordination कुरा गरिरहेको हुन्छ, टिम वर्क होइन त। 3जना बल रिलिज भएको छैन, 3जना यहाँ जम्प गरिसक्यो एन्ड बल आइसक्यो यहाँनिर। सी गाइज, बल रिलिज गर्यो, मेबी साका हुनुपर्छ, बल रिलिज गर्यो, थोरै मार्टिनेजसँग कन्ट्याक्ट भइसके पछाडि and boom boom, Gabriel Magalhaes, Gabriel Magalhaes यार, ग्याब्रियल म्यागालेस अस्ति इन्जुरी हुँदाखेरि, अस्ति इन्जुरी भएको बेला यस आर्सेनलले ओजीओजीबाट जित्यो होला, but now Gabriel Magalhaes is back guys and he started to score beautifully. And lead आइसके पछाडि टिममा एक्स्ट्रा बुस्ट आउँछ क्या, मोटिभेट आउँछ, बुस्ट आउँछ ब्युटिफुली। नेक्स्ट सी गाइज यार, यो press, look at the guys how the Arsenal dominate in midfield, how यार मिडफिल्ड गेम विन गर्नु छ भने मिडफिल्ड विन गर्नै पर्छ। सी गाइज ट्रोसार्ड, यो मैले किन पनि देखाएँ भने what a beautiful goal क्या, what a combination, उल्लाला छ यार। ओडिगार्डको यो प्रेस, सी गाइज यहाँनिर जुबिमेन्डी प्रेस गरिरहेको छ, बल विन गर्यो ओडिगार्डले, मुभ बनाइसक्यो आर्सेनलको प्लेयर्सहरूले। And what a pass man, what a creativity, what a pass to Zubimendi, Zubimendi got a ball. आ उल्लाला sexy man, Zubimendi man, Zubimendi यार, La Liga to Premier League fit भइसक्यो, back to back midfield control त्यस्तै छ, goal score for the Arsenal, goal boom boom guys. यो अर्को एङ्गलबाट पनि सी गाइज, अर्को एङ्गल, आ ड्याम म्यान ड्याम। यो लास्टको 10 मिनट एस्टन भिल्लाले थोरै खेल्यो, लास्टको 10 मिनट 4 गोलको लिड भइसकेको छ आर्सेनल, थोरै खेल्नु त्यो सामान्य नर्मल नोब्रे टिमले पनि खेल्छ त्यतिको होइन। सो यो 10 मिनटमा बट मालेन आइसके पछाडि चाहिँ गेम थोरै थोरै हल्का हल्का एक्स्ट्रा एक्स्ट्रा देख्न पाइरहेको थियो एस्टन भिल्लाको लागि। मालेन यहाँनिर प्रेस गरिरहेको छ Aston Villa. Look guys, this is how final थर्डमा बल गेन गरिसकेपछि चान्स बन्छ क्या। सी गाइज, प्लेयर्सहरू एस्टन भिल्लाले कति फ्याँकेको छ फाइनल थर्डमा। यो चान्स आएको थियो, फर्स्ट बल बारमा पोस्टमा हिट गर्यो, डिफ्लेक्सन भयो। यहाँ ओली वाटकिन्स छ, यस ओली वाटकिन्स मेबी है, ओली वाटकिन्सै होला। रायाको फर्स्ट सेभ बुनफाड यार म्यान, आ राया यार क्लिन सिट हुन्थ्यो, but just after the later यो मालेन यार म्यान। लुक गाइज, मालेनले यहाँ 3जना छ क्या, यहाँ को को छ, को को छ यहाँ, टिम्बर को को छ, टिम्बर्स, जुबिमेन्डी को को हुनुपर्छ, 3जनासँग टेकन्स लिएर मालेन बल विन गरेर यार, यहाँनिर वाटकिन्सको प्रेजेन्स एउटा एक गोल वाटकिन्सबाट लास्ट मोमेन्टमा, टाइम छैन, सेकेन्ड बाँकी छ, एक गोल के जस्ट शान्त क्लिन सिट चाहिँ राख्न दिएन, त्यति नै हो। आर्सेनल यसरी 4-1ले धोबी हानिसक्यो एस्टन भिलालाई, होइन? They are in the top of the Premier League, 5 points behind the Manchester City with one game hand with the City. And थोरै कुरा गर्नुपर्छ चेल्सी बर्नमाउथ। यार, what the fuck Maresca यार, गेमै पछि यार स्क्वाड ठुलो छ भन्दैमा जरुरी छ कहिले गार्नाचो, इस्तेभाओ, पेड्रो नेटो छैन यार, स्टार्ट पेड्रो, रिस जेम्स छैन यार। यो यार नेपालको प्ले बोय, जुन प्ले बोय हुन्छ नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड चेन्ज गर्ने, फ्लप हानिदिन्छ यार। चेल्सीले फ्लप हानिदिन्छ। म्याचै पछि स्क्वाड चेन्ज गरेर गेम जितिन्छ मारेस्का यार। अब हुन त मैले भनेर यहाँ धेरै बोल्यो भन्नुहुन्छ होला, होइन? But this is the fact क्या, फ्याक्ट क्या। एउटा टिम एन्ड एउटा फर्स्ट टिम बनाइसके पछाडि अनि what Arsenal did yesterday, man, Jesus, को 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 तिन चारजनालाई चान्स दिइरहेको थियो क्या। 3-0 4-0को लिड भइसके पछाडि अनि चान्स दिइरहेको थियो सेकेन्ड प्लेयर्सहरूलाई। This is what you have to think like a best manager. चेल्सीको त्यो छैन यार। Fofana back defence, rest back defence हेऱ्यो भने चेल्सीको छैन, हरामखोर छ, ठुटा मुढा जस्तै छ। मिडफिल्डमा एन्जो पाल्मर ठिकै हो। एन्ड काइसेदो हिजो अलरेडी फर्स्ट सुरुमै येल्लो कार्ड बुक भइसकेको थियो। That is the advantage for opponent and disadvantage for who have conceded yellow cards. काइसेदोले yellow cards book गरिसकेको थियो, त्यसपछि काइसेदो डरैले पनि होला 1v1मा पनि थिएन, डुअल सुन गरिरहेको थिएन काइसेदोले, काइसेदो थिएन, त्यो थिएन, पेड्रो नेटो स्टार थिएन यार, लियान डेलाप चान्स पाएकै हो। What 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 second हाफमा रिस जेम्स को को आयो, रिस जेम्स आयो, पेड्रो नेटो आयो, त्यसपछि थोरै थोरै अलिकति आइरहेको थियो। गार्नाचो हिजो त्यस्तो चलेन। बोर्नमाउथको कुरा गर्नुपर्छ, म्यान what a pressing. चेल्सीको घरमा थियो होइन, चेल्सीको घरमा थियो, but what a pressing from the Bournemouth यार। बुनफा डिजर्भ थियो। सेमेनियो सेट पिस किङ अहिले फेरि बोर्नमाउथ भएको छ, याद गरिरहनु भएको होला प्रिमियर लिगमा। बोर्नमाउथ सेमेनियो सिटी आउने कुरा छ। Let's come baby, City आओस्, बोर्नमाउथ सेमेनियो। सेमेनियोको दुईवटा लङ थ्रो सेट पिसबाट बोर्नमाउथको गोल आयो, but the way Bournemouth plays Brentford, चेल्सीको लागि चाहिँ डिसपोइन्ट। लास्ट अघिदेखि आएको थियो 5वटा कि 6वटा म्याचमा म्यासिभ एउटा मात्रै विन छ, massive points drop from the Chelsea. So I don't think top 5 त गर्ला, बट टाइटल रेसको लागि त चेल्सी आउट भइसक्यो। एन्ड हरामखोर म्यान युनाइटेडमा त फक नै भन्नुपर्छ यार, म्यान युनाइटेडलाई त the game यार 5 पोजिसन लास्ट गेम्स हेर्ने हो भने 5 पोजिसन होइन, मैले अस्तिको भिडियोमा पनि भनिरहेको थिएँ, सर्ट्समा हेर्नु पनि भएको होला, म्यान्चेस्टर युनाइटेड टाइटल रेसको लागि आउने चान्स हो क्या। वा त्यो पोइन्ट्स ड्रप गरेको हेर्ने हो भने म्यासिभ छ यार, म्यासिभ छ यार। Manchester United you can do like this यार। एमोरिम मेन प्लेयर्स एफकोनको लागि आएको छ, आमार डियालो होइन त, एमबिओमो गएको छ, बट वुल्भ्स एन्ड कोसँग पोइन्ट वुल्भ्सको लागि ओ हरामखोर फेरि ओल्ड ट्राफोर्ड आफ्नै घरमा छ। वुल्भ्स यो सिजनको मात्र होइन कि पास्ट 2-3 डिकेड्सको हेर्ने हो भने वुल्भ्सको one of the best worst form in the Premier League छ वुल्भ्स। लास्ट 19 म्याच विक भइसक्यो, जस्ट 2 कि 3 पोइन्ट्स मात्रै छ यार। एन्ड म्यान्चेस्टर युनाइटेडसँग अस्ति न्युक्यासलसँग जितेको, लिभरपुललाई जितेको छ होला, युनाइटेड जस्तो टिमसँग उसैको घरमा गएर ड्र खेल्नु भनेको त वुल्भ्सको लागि त यो प्रिमियर लिग जितेको बराबर हो। रिलिगेसन भए पनि वुल्भ्सलाई त बाल मतलब छैन। This वुल्भ्सले प्रिमियर लिग जित्यो गाइज यार। युनाइटेडको घर ओल्ड ट्राफोर्डमा छ एन्ड 1-1को ड्र वुल्भ्स। के कुरा गर्ने रुबेन एमोरिम, मैले अस्तिको एउटा भिडियोमा पनि भनेको थिएँ, त्यो हरामखोर कपालवाला गाइस एमोरिम हुँदासम्म मलाई लाग्छ कपाल काट्दैन। वुल्भ्स त्यो पोजिसनको टिमसँग पोइन्ट्स ड्रप गर्यो यार वुल्भ्स। सो प्रिमियर लिग अरू त्यस्तै गेम भयो होइन। एन्ड बक्सिङ डे हिजो फिल आयो प्रिमियर लिगको, अस्ति 26 डिसेम्बरमा हो एक्चुअल इङ्ल्यान्डमा बक्सिङ डे, बट हिजो भाइब्स आइरहेको थियो बक्सिङ डे, गोल्सहरू ब्राइटन वेस्ट ह्याम को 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 थियो, मजा आयो। ब्रेन्टफोर्ड गेम हेर्न चाहिँ एकदम मजा आयो। अनि आजको म्याच विक यही थियो। आज सिटीको गेम छ, हेरिन्छ होइन त, भिडियो आइ नै हाल्छ रेगुलरली, अब भिडियो आइ नै हाल्छ। केही गल्ती भयो माफ पाऊँ, केही कुरा भयो let me know in the comment section. And 2025-26को Premier League I think Arsenal, let's go. City fan भएर पनि आर्सेनल जिते पनि त्यस्तो दुखी त हुँदिनँ होइन, बट सिटीले राम्रै खेलेर टक्कर दिएर आर्सेनललाई ढुकढुक बनाएर टप 2मा चाहिँ फिनिस गर्यो। जुन तरिकाले लास्ट सिजन हामीले च्याम्पियन्स लिग स्पोर्टको लागि धौधौ भएको थियो त्यो चाहिँ नहोस्। The way Arsenal spend money in the transfer, the way they played होइन त, डिजर्भ नै छ, don't mind, it's okay. But let's see, सिटीले जित्यो भने नि ओके नै हो, टाइटल रेसको लागि छ। आज सन्डरल्यान्डलाई जित्नु पर्यो, जितेन भने पनि it's okay है, it's okay. Honestly भन्दैछु हरामखोर It's okay, thank you so much for watching. केही भयो, let me know in the comment section, leave a comment. Premier League 25-26 Arsenal, let's go, vamos Arsenal, let's go Gunners. See you soon in the next video. Bye bye, take care.